इतिहासकै शक्तिशाली भनिएका अध्यक्ष, दुई तिहाईको सरकारको नेतृत्व गरेका नेता र एमालेमा निर्विकल्प मानिएका केपी शर्मा ओली आज आफ्नै पार्टीभित्र अल्पमतमा पर्दैछन्। चुनावमा बेहोरेको पराजय, स्वास्थ्यको संकट र बदलिदो पुस्ताको मनोविज्ञान बुझ्न नसक्दा ओली विरुद्ध आफ्नै सचिवालयका बहुमत सदस्यले विद्रोहको बिगुल फुकेका छन्। अब प्रश्न मात्र यति हो, के ओली आफै हट्लान् कि उनलाई विशेष महाधिवेशनबाट विदा गरिएला? के एमाले अब ओली बिना चल्न सक्छ? ओलीलाई हटाउन नेताहरूले कुन तीनवटा अचुक अस्त्र तयार पारेका छन् र जेलबाट छुटेका ओली किन पार्टीको बैठक बोलाउन डराइरहेका छन्? यी प्रश्नको जवाफ एमाले जनकै लागि पनि प्रतीक्षारत बनेका छन्। नेपाली राजनीतिमा लामो समयसम्म शक्तिशाली दलको विरासत बोकेको नेकपा एमाले भित्र यति बेला एउटा यस्तो आँधी चलिरहेको छ जसले गुन्डुको जग नै हल्लाइदिएको छ। केपी शर्मा ओली, जसलाई एमालेमा निर्विकल्प र शक्तिशाली नेता मानिन्थ्यो, आज उनकै दायाँ र बायाँ हात मानिने नेताहरूले उनलाई पदबाट हटाउने कसम खाएका छन्। हो, तपाईले सही सुन्नुभयो। विष्णु पौडेल, शङ्कर पोखरेल, योगेश भट्टराई र लेखराज भट्ट जस्ता प्रभावशाली नेताहरू अब ओली युगको अन्त्य गर्ने रणनीतिमा जुटेका छन्। एमालेका दोस्रो तहका नेताहरू अब केवल कानेखुसीमा सीमित छैनन्। उनीहरूले ओलीलाई विदा गर्ने स्पष्ट खाका तयार पारिसकेका छन्। उनीहरूले यसलाई सम्मानजनक बहिर्गमनको नाम दिएका छन्, तर यसको भित्री अर्थ भनेको ओलीको सक्रिय राजनीतिबाट विदाई हो। यसका लागि पहिलो ससम्मान राजीनामा रहेको छ। नेताहरू चाहन्छन् कि ओलीले आफै परिस्थितिको बोध गरून् र स्वास्थ्य तथा पार्टीको भविष्यलाई हेरेर नेतृत्व हस्तान्तरणको घोषणा गरून्। यसलाई उनीहरूले सेफ ल्यान्डिङ भनेका छन्। अर्को छ केन्द्रीय कमिटिको दबाव। यदि ओलीले सजिलै पद छोडेनन् भने केन्द्रीय कमिटिको बैठकबाटै बहुमतका आधारमा उनको राजीनामा माग्ने तयारी छ। एमालेको विधान अनुसार केन्द्रीय कमिटी शक्तिशाली हुन्छ, जहाँ ओलीको पकड कमजोर बनाउने खेल सुरु भइसकेको छ। ओलीका लागि तेस्रो र अन्तिम विकल्प छ विशेष महाधिवेशन। दुई उपायहरूले काम गरेनन् भने सिधै विशेष महाधिवेशन बोलाउने र निर्वाचन मार्फत नयाँ नेतृत्व चयन गर्ने। यो ओलीका लागि सबैभन्दा अपमानजनक र कठिन मोड हुनेछ। विगतमा ओली विरुद्ध भीम रावल वा घनश्याम भूषालले गरेका थिए, तर यसपटकको विद्रोह ओलीकै विश्वासपात्रहरूबाट भएको छ। एमालेका 19 सदस्यीय सचिवालय मध्ये बहुमत पदाधिकारीहरू ओलीको कार्यशैली र हठबाट आजित भइसकेका छन्। विशेष गरी उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल, जो हिजोसम्म ओलीका रक्षा कवच मानिन्थे, अहिले उनीहरूले यो परिवर्तनको मोर्चामा अगाडि देखिएका छन्। उनीहरूको निष्कर्ष छ, पार्टी जोगाउने हो भने नेतृत्व बदल्नुको विकल्प छैन। उपमहासचिव लेखराज भट्ट भन्छन्, अब केन्द्रीय कमिटिको बैठक बस्ने बेला भयो। यस्तै योगेश भट्टराईले स्पष्ट संकेत दिएका छन् कि बैठक बसेपछि संख्या, दबाव र ओलीको प्रतिवादको आधारमा आगामी दिशा तय हुनेछ। अब प्रश्न उठ्छ, दशकौंसम्म ओलीलाई भगवान जस्तै पुज्ने नेताहरू आज किन उनको विरुद्धमा उभिए? यसका पछाडि केही गम्भीर तथ्यहरू छन्। गएको चुनावमा एमाले नराम्रो धक्का बेहोर्यो। ओलीले आफूलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेका थिए, तर नतिजा उल्टो आयो। पार्टीका ग्रासरुट कार्यकर्ताहरू भन्छन्, ओलीको अहंकारका कारण एमाले एक्लिँदै गएको छ र आगामी चुनावमा पार्टी अझ कमजोर हुने निश्चित छ। जेनजी आन्दोलनले पुराना नेताहरूप्रति चरम वितृष्णा देखायो। युवा पुस्ता अब ओलीको उखान टुक्का र पुराना कुरा सुन्ने मुडमा छैनन्। नेताहरूले महसुस गरेका छन् कि यदि नेतृत्व परिवर्तन भएन भने नयाँ पुस्ताको भोट एमालेलाई कहिल्यै आउने छैन। यस्तै गौरी बहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको क्रममा सरकारले ओलीमाथि जुन दबाव सिर्जना गर्यो, त्यसले ओलीलाई शारीरिक र मानसिक रूपमा कमजोर बनाएको विश्लेषण गरिएको छ। अदालतको आदेशले हिरासत मुक्त भए पनि उनी अहिले बिरामी छन्। उनी महत्त्वपूर्ण भेटघाट बाहेक बाहिर निस्कन सकेका छैनन्। पार्टीको नियमित बैठक समेत बस्न नसक्दा एमाले एउटा कोमामा पुगेको नेताहरूको गुनासो छ। यसैबीच उपाध्यक्ष विष्णु पौडेलले दिएको एउटा कडा बयानले एमाले भित्रको आन्तरिक कलहलाई झन स्पष्ट पारेको छ। उनले तत्कालीन माओवादी केन्द्र र प्रचण्डको उदाहरण दिँदै एमालेलाई चेतावनी दिएका छन्। पौडेल भन्छन्, सत्ता कब्जा गर्ने सोच र उग्र वामपन्थी भड्कावका कारण आज माओवादी आन्दोलन विघटनको संघारमा छ। प्रचण्डसँग अब कम्युनिस्ट आन्दोलन नेतृत्व गर्ने हैसियत छैन। उनले 2066 सालको कटवाल प्रकरणको स्मरण गर्दै प्रचण्डको हठले कसरी पार्टी सिध्यायो भन्ने देखाएका छन्। तर पौडेलको यो प्रहार केवल प्रचण्डमाथि मात्र होइन, यो त ओलीका लागि एउटा ऐना पनि हो। उनी भन्न खोज्दैछन्, यदि एमाले पनि समयमै समीक्षा गरेन, नेतृत्वको कार्यशैली बदलेन र अहंकार त्याग गरेन भने एमालेको हालत पनि माओवादीको जस्तै हुनेछ।
उनले जनताको बहुदलीय जनवाद जबजको मार्गदर्शनमा पार्टीलाई पुनर्गठित गर्नुपर्ने कुरामा जोड दिएका छन्। ओली अहिले केन्द्रीय कमिटिमा आफ्नो बहुमत कायम राख्न प्रयासरत छन्। उनी बैठक बोलाउन ढिलाइ गरिरहेका छन् ताकि विरोधीहरूलाई रणनीतिक रूपमा कमजोर बनाउन सकियोस्। उनले आफूलाई लागेको आरोपहरूको प्रतिवाद कसरी गर्ने भन्ने तयारी गुन्डुमा बसेर गरिरहेका छन्। तर यो पटक ओलीका लागि परिस्थिति सहज छैन। आफ्नै सचिवालयका बहुमत सदस्य विरुद्धमा उभिनु भनेको राजनीतिक रूपमा एक्लिनु हो। एमाले भित्रको यो लडाईँ केवल पदको लडाईँ होइन, यो पार्टीको अस्तित्वको लडाईँ हो। एकातिर 70 काटिसकेका ओलीको अनुभव र अडान छ भने अर्कोतिर पार्टीलाई पुनर्जीवन दिन चाहने नयाँ नेतृत्वको आकांक्षा। यदि एमाले यो आन्तरिक सङ्कटलाई प्रजातान्त्रिक ढङ्गले हल गर्न सकेन भने यसले नेपालको कम्युनिस्ट आन्दोलनलाई ठूलो क्षति पुर्याउनेछ। राजनीतिमा कोही स्थायी शत्रु वा मित्र हुँदैनन् भनिन्छ, तर एमालेको वर्तमान कलहले एउटा नयाँ भाष्य निर्माण गर्दैछ। राजनीतिमा कोही पनि नेता निर्विकल्प हुँदैनन्। केपी ओलीले हिजोका दिनमा पार्टीलाई जुन उचाइमा पुर्याए, आज त्यही पार्टी जोगाउन उनकै बहिर्गमन अनिवार्य भएको निष्कर्षमा दोस्रो तहका नेताहरू पुग्नु एउटा ठूलो विडम्बना हो। विष्णु पौडेलले भने झैँ माओवादीको जस्तै पतनको बाटोमा जाने कि नयाँ एमाले बन्ने, यो फैसला अब केपी ओलीको हठ र दोस्रो तहका नेताहरूको साहसले गर्नेछ।